बागमतीमा फोहोर नफालौँ। सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ।
वर्ष तपाईँ हामी सबैजना मिलेर खाना निर्माणको निमित्त दान गरौँ, खाना निर्माणको निमित्त सहयोग गरौँ।
आदरणीय भक्तजनहरू, गोकर्णेश्वर महादेव मन्दिरमा 2076 साल
लामो समयदेखि कुरामा बसिरहनु भएको छ। बागमती सफा राखौँ, बागमतीमा फोहोर नफालौँ। बागमती सफा राखौँ, बागमतीमा फोहोर नफालौँ। सक्छौँ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ। सक्छौँ सफा गरौँ।
तपाईँ हामी सबैजना मिलेर खाना निर्माणको निमित्त दान गरौँ, खाना निर्माणको निमित्त सहयोग गरौँ। हो भक्तजनहरू, हामीले तपाईँ हामी सबैकै सहयोगले मात्र दोस्रो र तेस्रो तल्लाको खाना पुनर्निर्माण गर्ने कार्य हामीले सफल गरेका छौँ र अब पालो आएको छ तल्लो तल्लाको, जुन तल्लो तल्लाको निर्माण गर्नको लागि पुनः एकपल्ट म सबै भक्तजनहरूप्रति सहयोगको लागि अपिल गर्दैछु। यस गोकर्णेश्वर महादेव मन्दिरै रहेन भने हाम्रा छोरा नातिको लागि हाम्रा धर्म संस्कृति जोगाएर, हाम्रा धार्मिक सम्पदाहरू जोगाएर हामी के दिन सक्छौँ र? पक्कै पनि भक्तजनहरू, यहाँहरूले गर्नुभएको सहयोगले मात्र हाम्रा छोरा नातिका लागि हामीले त्यो धार्मिक सम्पदा हामीले जोगाउन सक्छौँ। त्यस कारणले आफ्ना पितृहरूको लागि सधैँ हामीले हाम्रा बुवाको लागि विभिन्न कोसेली बोकेर आउँछौँ। यस वर्ष कोसेली स्वरूप गोकर्णेश्वर खाना निर्माण गर्नको लागि सहयोग गर्नु भक्तजनहरू, यहाँहरूले रु 500 भन्दा माथि सहयोग गर्दै हुनुहुन्छ भने दिने भत्ताको नामहरू हामी शिलालेखमा राख्ने भक्तजनहरू, त्यो शिलालेखहरूको हामी तर तामा पुनर्स्थापना, तामामा सुनको झलक लगाएर पुनर्स्थापना गर्ने क्रममा केही झिङ्गटीका छाया, झिङ्गटी प्रयोग भएका झिङ्गटीहरू प्रसादको रूपमा यहाँहरूले लिएर जान सक्नुहुनेछ। यहाँहरूले गोकर्णेश्वर महादेव मन्दिरमा सधैँ पुग्न नसक्ने हुने भक्तजनहरूले उक्त झिङ्गटीको छाना लिएर हाम्रा घर हामी तुरुन्तै बनाउँछौँ, तर हाम्रा पितृका घर, हाम्रो बुवाको घर, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो बुवाको घर अहिले चुलिरहेको छ। महादेव मन्दिर वरिपरि चार ठाउँमा हामीले यस खाना निर्माण समितिका लागि नगद सङ्कलन काउन्टर राखेका छौँ। जुन गोकर्णेश्वर महादेव मन्दिरको उत्तरपट्टि जुन बागमती नदी प्रवेश गर्ने स्थानमा छ, त्यहाँ हामीले नगद सङ्कलन काउन्टर राखेका छौँ र यहाँहरूले त्यहाँ गर्न सक्नु भएन भने पनि गोकर्णेश्वर महादेव मन्दिर दर्शन गरिसकेर निक्लिने क्रममा, सिँढी पार गर्ने क्रममा त्यहाँ हामीले देब्रेपट्टि साइडमा निक्लिने क्रममा देब्रेपट्टि साइडमा गरी गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने ऐतिहासिक ठाउँमा सहभागी हुनको लागि म हृदयदेखि नै हार्दिक अपिल गर्न चाहन्छु। म सम्पूर्ण भक्तजनहरूलाई यसै कार्यमा सहभागी भई गोकर्णेश्वरको मुहार हँसिलो बनाउन, हाम्रा पितृहरूलाई हँसिलो बनाएर जानको लागि म पुनः एकपल्ट अनुरोध गर्दै जय।
सम्पर्क राख्नुहोला। नुवाकोटबाट पाल्नुभएका शैली तामाङज्यू, तपाईँको दाइ बलबहादुर तामाङज्यूले तपाईँलाई खोजिरहनु भएको छ। तपाईँ जहाँ भए पनि सामुदायिक प्रहरीको कोषालय केन्द्रमा आई सम्पर्क राखिदिनुहोला। शैली तामाङज्यू।
अबको दिनमा हाम्रा छोरानातिको पालामा यो मन्दिर ढलेर जान सक्छ भक्तजनहरू। त्यसकारण तपाईँ सबैजना मिलेर यस गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्ने जिम्मेवारी अहिले हाम्रो काँधमा आएको छ। सोही जिम्मेवारी
गोठाटारबाट पाल्नुभएका शिवराम घिमिरेज्यू, सम्पर्क गर्नुहोला। आदरणीय भक्तजनहरू, यहाँलाई स्वास्थ्य सम्बन्धी समस्या भएको छ भने मन्दिरको पश्चिमतर्फ रहेको गोकर्ण प्राथमिक अस्पतालमा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। बागमती सफा राखौँ, बागमतीमा फोहोर नफालौँ। बागमती हाम्रो सम्पदा हो, बागमती हाम्रो सभ्यता हो। बागमतीको रक्षा सम्पदा र
अपील गर्न चाहन्छु म सम्पूर्ण भक्तजनहरूलाई यसै कार्यमा सहभागी भई।
हेलो, हजुर कता?
मोबाइलको ग्लास फेर्ने 90मा, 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 मोबाइलको ग्लास फेर्ने 90मा।